Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर आज हामी बालेन शाहले के के गरिरहेछन् त्यो देखाउन गइरहेका छौँ भने पहिलो सुरु यो महाङ्काल मन्दिर देखिरहेको छ। महाङ्काल चाहिँ यो डब्ल्यूहरू निकालेर नयाँ डब्ल्यू हालेर बनाउने क्रम जारी छ भने यो काठमाडौँ महानगरपालिकाले चाहिँ गर्दैछ यो चाहिँ भने तपाईहरुको के कस्तो छ भन्नु होला, सुनाउनु होला। म अलिकता रुगा लागेको कारणले गर्दा अलिकता असन्चो छु भन्नु पर्यो। तपाईहरुको सुनाउनु होला, अहिले नयाँ नयाँ नौलो सुनाउनु होला। अनि जाडो मौसम छ, मोटो मोटो लुगाहरू लाउनु होला। अनि धेरै चिसोमा नघुम्नु होला, किनभने चिसोले गर्दा रुगाखोकी छातीमा हान्ने धेरै नै हुन्छ। त्यही भएको कारणले गर्दा धेरै चिसोमा चाहिँ एकदम मोटो भक्क परेको लुगाहरू लाउनु होला सबैजनाले। भने हामी तपाईँहरूलाई आज बालेन शाहले के के गरिरहेछन् काठमाडौँमा भनेर तपाईँहरूलाई देखाउन गइरहेका छौँ। भने पहिला सुरुमा हामी तपाईँहरूलाई यो जुन दरबार मार्ग छ नारायणहिटी दरबार अगाडि, यो दरबार मार्ग के गर्दैछन्, कसो बनाउँदैछन् भनेर तपाईँलाई देखाउनेछौँ। अनि कस्तो अहिलेको पहिला र अहिलेको झलक कस्तो छ तपाईँलाई त्यो पनि देखाउनेछौँ। भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला, प्लस लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी अगाडि बढ्दैछौँ। अहिले हामी ठ्याक्कै यो रानी पोखरीको साइडमा छौँ भने यो जुन पहिला हल थियो ज्योति, विश्वज्योति हल थियो, त्यो विश्वज्योति हलको यतापट्टि ठुलो बिल्डिङ बनेको छ। त्यो बिल्डिङको ठ्याक्कै अगाडिपट्टि छौँ भने हामी अहिले दरबार मार्गतिर छिर्दैछौँ। अहिले जमलबाट दरबार मार्गतिर छिर्दैछौँ भने अहिले बालेन शाहले चाहिँ निकै नै राम्रो राम्रो कामहरू गरिरहेका छन्। सानै भए पनि एकदम चित्त बुझ्दो खालको कामहरू गरेका छन्। कुनै कुनै ठुल्ठुलो काम पनि छन्, कुनै सानो काम पनि छन्। त्यो कामले गरेको कामलाई गरेको काम भन्नुपर्छ, गरेको छैन भनेर भन्न मिल्दैन। भने अहिले हामी दरबार मार्गमा छिरिसकेका छौँ भने हेर्न सक्नुहुन्छ। अहिले यो सबै यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ शालिग भयो भने यहाँ हेर्न सक्नुहुन्छ। अहिले बालेन शाहले यसरी भट्काइरहेका छन् यो बनाउनुको लागि भने यता हेर्न सकिन्छ। उतापट्टिको चाहिँ ढलान गरिसकेका छन्, ढलानमाथि अझै त्यो अर्को ब्लक आउनेवाला छ भने यहाँबाट हेर्न सकिन्छ। अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ दरबार मार्ग के गर्दैछन् भनेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ खन्दैछ, यहाँ बनाउँदैछ। अब यो सम्माइसकेपछि चाहिँ यस्तो दामी देख्छ कि भने उता पारिपट्टि चाहिँ पुरै उहरू लाएर यो रुखहरूको उसमा हेर्न सक्नुहुन्छ। यो रुखहरूको सबै यो रुख रुखमा एउटा चौतारा जस्तो बनाएर एउटा बस्न लायक, अनि त्यसपछि त्यसमा पनि मजाको त्यो एउटा के भन्छ, के ब्लक भन्छ के, त्यो लाएर चटा चिटिक्क बनाउन लाग्छन्। यहाँ दरबार मार्ग एकदम राम्रो बनाउन लाग्छन्, भिआइपी एरिया बनाउन लागेका छन् भने यहाँ हेर्न सक्नुहुन्छ। सबै प्रत्येक रुखमा के एउटा पनि रुख बाँकी छैन, प्रत्येक रुखमा त्यो ऊ जस्तै बनाएर चौतारा जस्तो त्यो इँटाले चौतारा जस्तो बनाएर एकदम हेर्न लायक बनाएका छन् भने हामी यो दरबार मार्गमा छौँ जुन तपाईँहरू देखिराख्नु भएको छ। यो चाहिँ नारायणहिटी दरबार सङ्ग्रहालय हो। पहिला दरबार थियो भने अहिले सङ्ग्रहालय छ भने तपाईँहरू हेर्न सक्नुहुन्छ। यो सबै बालेन शाहले अर्थात् काठमाडौँ महानगरपालिकाले बनाउँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै अहिले चाहिँ यो पुरै ढलान गरेको छैन। ढलान गरिसकेपछि अब यो माथिबाट के ब्लक पछ्याउने भन्ने कुरा छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। सबै बन्दैछ कि बिस्तारै, अझै यो एकदम भिआइपी नै बन्छ होइन। यो बनिसकेपछि हेर्न लायक हुन्छ यो सबै एरिया होइन। हालको लागि चाहिँ बिस्तारै बन्दैछ भने यहाँ हेर्न सक्नुहुन्छ। काठमाडौँ महानगरले चाहिँ जताततै विकासको रफ्तार एकदम अगाडि सारिरहेको छ, एकदम एकदम फास्ट गतिमा गइरहेको छ।
भने यहाँ हेर्न सक्नुहुन्छ यो सबै सिमेन्टी प्लास्टर गरेर पुरा एकदम ढकमक्क बनाइसकेको छ भने उता पारिपट्टि यो डोजरले, काठमाडौँ महानगरपालिकाको डोजरले चाहिँ फुटपाथको एरियाहरूलाई सम्माउने अनि उ गर्ने गरिरहेको छ भने अहिले फेरि हामी उता अगाडि बढ्दैछौँ। हामी अब सिंहदरबारतिर बढ्दैछौँ भने हेर्न सक्नुहुन्छ। अहिले काठमाडौँमा जे होस्, काठमाडौँ महानगरपालिकामा चाहिँ फोहोरको डुङ्गरहरू यताउति केही देख्न पाइँदैन, त्यो चाहिँ एकदम राम्रो कुरा हो। प्लस तपाईँ वरिपरि हेर्नुभयो भने, फुटपाथहरू हेर्नुभयो भने फुटपाथ पनि त्यत्तिकै राम्रो बाटोहरू छन् भने हामी अगाडि जाँदैछौँ, अगाडिको ऊ पनि हेर्दैछौँ के कस्तो छ भनेर तपाईँहरूलाई देखाउनेछौँ भने हामी अगाडि बढ्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले कति सरसफाइमा ध्यान दिइरहेको छ। 24 आवरमा तपाईँको भनौँ न 18 घन्टा नै खटेको अवस्था देख्न सकिन्छ यहाँनिर। विभिन्न सिफ्टहरू हालेर काठमाडौँ महानगरपालिकाले चाहिँ फोहोरको व्यवस्थापन एकदम राम्रोसँग गरेको छ भने काठमाडौँमा एउटा धुलो पनि देख्न नपाउने अवस्था बनाइसकेको छ काठमाडौँ महानगरपालिकाले। किनभने धुलो खोस्रो जे जति छन् हेर बिचरा यो नानीहरू फेरि यहाँ यत्रो पुल हुँदैन किन त्यहाँबाट बाटो काट्छन्, अचम्म पर्छु कि म भने। काठमाडौँ महानगरपालिका यहाँ हेर्न सक्नुहुन्छ, यो पनि यो काठमाडौँ महानगरपालिकाले नै गरेको यो गार्डनिङ, यहाँनिर चाहिँ हरियाली बनाउन खोजेको छ फुलहरू रोपेर भने जुन काठमाडौँ महानगरपालिकाले अहिले काम गरिरहेको छन् एकदम जनताहरूलाई एकदम चित्त बुझ्दो खालको काम छ के। अनि यहाँनिर यहाँभित्र चाहिँ अझसम्म गएको छैन म होइन। यहाँ चाहिँ अब डुबोहरू एकदम मजाको डुबोहरू रोपेर त्यहाँ गार्डनिङ गरेर यस्तो मजाको बनाउँदैछ कि डुबोहरू पनि कस्तो मजाले उम्रेको छ कि अहिले हेर्दा पनि त्यो फुटबल जुन फुटबल ग्राउन्डमा हाई क्वालिटीको डुबो हुन्छ नि त्यो हो, त्यही नै डुबो त्यहाँनिर रोपिएको छ भने भोलि पर्सि त्यो डुबो ठुलो भइसकेपछि चाहिँ एकदम राम्रो देखिनेछ भने अहिले हामी ठ्याक्कै यहाँनिर भृकुटी मण्डपतिर आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भृकुटी मण्डपको फुटपाथहरू पनि हेर्न सकिन्छ, एकदम राम्रो बनाएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। फुटपाथमा चाहिँ एकदम राम्रो छ, एकदम गतिलो ब्लकहरू ओछ्याएको छ अहिले चाहिँ एकदम हेर्दा पनि हेरौँ हेरौँ लाग्ने, त्यो हेर्दा पनि हिँडौँ हिँडौँ लाग्ने खालको ब्लकहरू छन् क्या अहिले, सफा चिटिक्क देख्ने खालको भने अहिले हामी ठ्याक्कै भद्रकालीमा आइसकेका छौँ। भद्रकाली मन्दिरनिर, भद्रकाली मन्दिर पनि काठमाडौँ महानगरपालिकाद्वारा नै निर्मित छ, यो बनाइँदैछ भने यो जुन छ यो चाहिँ धेरै नै भट्काइसकेको छ भने अब यो भट्काएर पुरै टोटल्ली यो काठमाडौँ महानगरपालिकाले चाहिँ बनाउँदैछ भने अहिले हामी ठ्याक्कै सिंहदरबार अगाडि आइपुगेका छौँ भने यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ बिहान मात्र काठमाडौँ महानगरपालिकाले चाहिँ यो बस्ने जति पनि नयाँ सिटहरू छन् नि अहिले बिहान मात्रै हालेको छ भने जनताहरूको लागि चाहिँ सेवा सुविधाको लागि भनेर काठमाडौँ महानगरपालिकाले विभिन्न किसिमका काम कारबाहीहरू चाहिँ गरिरहेकै छ कि हेर्न सक्नुहुन्छ। बस्नेहरू मान्छेहरू आएर कति मजाले बसेर बदाम पनि खान सक्नुहुन्छ, घाम पनि ताप्न सक्नुहुन्छ, त्यहाँ बसेर बात पनि मार्न सक्नुहुन्छ, त्यस्तो ऊहरू बनाएको छ भने पहिला पनि नराखेको होइन, पहिलाको पनि त्यो ऊहरू राखिएको थियो भने अहिले पनि त्यसमा पनि थपेको छ भने अहिले हामी ठ्याक्कै सिंहदरबारनिर आइपुगेका छौँ। अहिले हामी ठ्याक्कै सिंहदरबार अगाडि छौँ भने सिंहदरबारको यतापट्टि हेर्न सक्नुहुन्छ फुटपाथमा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ एकदम राम्रो गरेको छ भने अहिले फेरि यहाँनिर जुन अदालत छ डोजर चलाइएको छ भने सुन्नमा आइएको छ, के रहेछ अवस्था हामी हेर्न जाँदैछौँ भने यहाँनिर फुटपाथहरू हेर्न सक्नुहुन्छ, ए मजा मजाका छन् फुटपाथहरू। यहाँनिर ए डोजर चलाएर पनि बनाउन भ्याइसकेको रहेछ यहाँनिर चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले चाहिँ यो डोजर चलाएर पनि यो नयाँ यो ढुङ्गा ब्लक भनौँ न, नयाँ ब्लक ओछ्याउन भ्याइसकेको रहेछ भने यहाँ हेर्न सक्नुहुन्छ। यो सबै यो फुटपाथ बन्दैछ। अब यो सबै नयाँ एकदम मजाको देख्ने ब्लकहरू ओछ्याएर यो हेर्न लायक बनाउँदैछ काठमाडौँ महानगरपालिकाले भने हेर्न सक्नुहुन्छ। यो जुन रङ्गिन हरियो रङ लागेको छ काठमाडौँ महानगरपालिकाले, यो चाहिँ काठमाडौँ महानगरपालिकाको काम हो भने यहाँ हेर्न सक्नुहुन्छ। मैले यो बिहान होइन हिजो मात्रै लगाएको रहेछ अरे सबै, हिजो दिनभरिमा भने आज पनि लगाएको रहेछ भने यहाँ हेर्न सक्नुहुन्छ यो सबै नयाँ ब्लकहरू ओछ्याइँदैछ भने एकतिर चाहिँ ठुलो ढुङ्गाहरू निकालिसकेको छ भने एकतिर यहाँ बनाउँदैछ। यहाँ काठमाडौँ महानगरपालिकालाई केएमसीले यहाँ हेर्न सक्नुहुन्छ है। जस काठमाडौँ महानगरपालिकाले उफ बालेन शाहको टिमले चाहिँ काठमाडौँलाई चाहिँ स्वर्गै बनाउने भयो। यो हाम्रो जिल्ला अदालतको अगाडि पनि यसरी ऊ लगाएको रहेछ, डोजर लगाएको रहेछ भने यहाँ हेर्न सक्नुहुन्छ। फेरि बत्ती बल्यो भने फेरि यता बस्नुपर्ने हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। यहाँदेखि यो सबै उक्काएर नयाँ ब्लकहरू आउनेछ भने यो पुरानो ब्लक जति पनि छन् सबै उक्किनेछ भने काठमाडौँ महानगरपालिकाले चाहिँ सबै यो डोजर लगाएर पुरै बाङबुङ निकालेको छ भने हामी अगाडि हेर्दै गइरहेका छौँ के कस्तो छ हेर्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ ठुलो यो जुन ढुङ्गा छ नि ठुलो ब्लक त्यो चाहिँ झारिँदैछ भने यहाँ हेर्न सक्नुहुन्छ। एक प्रकारले यो राम्रो काम पनि हो, किनभने काठमाडौँ सहर हो, एउटा सहरलाई सहरको रूपमा चिनाउनुपर्छ, सफा सुग्घर सुन्दर देखाउनुपर्छ। त्यही भएको कारणले त्यो काठमाडौँ महानगर लाएर त्यो गर्दैछ भने हामी अगाडि बढ्दैछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पनि फुटपाथहरू हेर्न सक्नुहुन्छ अनि रुख बिरुवाहरू हेर्न सक्नुहुन्छ। रुख बिरुवाहरू रोपेर कति मजाको भइसकेका छन् रुख बिरुवाहरू यहाँनिर चाहिँ अलिक ठुल्ठुलो हुन लागिसकेका छन् भने हामी यतातिर जानेछौँ भने यहाँनिर फुटपाथ हेर्नु ल, कति सुन्दर देखेको छ फुटपाथ, कति राम्रो देखेको छ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो हो कि विकास भनेको यो हो कि। अहिले चाहिँ ठ्याक्कै हामी मिन भवनमा पुगेका छौँ। मिन भवन अगाडिबाट जाँदैछौँ हामी, के छ कस्तो छ हेर्नलाई। अनि त्यसपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ पनि बनाउँदैछ। यो पनि पुरै नयाँ उहरू हाल्दैछ, नयाँ स्वरूप दिँदैछ भने फुटपाथलाई अझै राम्रो बनाइँदैछ यहाँनिर हेर्न सक्नुहुन्छ। आज दिनभरिमा यो सबै भ्याउँछ जस्तो छ। बिहान केही पनि थिएन, बिहान डोजरले हान्दै थियो भने अहिले गएर यस्तो भ्याइसकेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ फुटपाथलाई चाहिँ स्वर्गै बनाइदिने भयो क्या बालेन शाहले, उफ काठमाडौँ महानगरपालिकाले चाहिँ। जे होस् काठमाडौँ महानगरपालिकाले चाहिँ सानो सानो कामले भए पनि अलि राम्रै गरेछ भने सबभन्दा राम्रो काम भनेको यो फुटपाथको जुन व्यवस्थापन छ नि त्यो चाहिँ एकदम राम्रो गरेको छ काठमाडौँ महानगरपालिकाले चाहिँ।
कलेजको यता ठ्याक्कै बाहिरपट्टि बनाइएको छ ड्रइङहरू भने यहाँनिर हेर्न सकिन्छ। यति मजाको छ कि यो काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँनिर चाहिँ विभिन्न किसिमको यो रीतिरिवाज सम्बन्धित अनि यहाँ कलाकृति संस्कृति जति पनि छन् यो काठमाडौँ महानगरमा यो झल्काउने गरी यहाँ बनाइएको छ भने यहाँ ड्रइङहरू यो चाहिँ भिएस निकेतन स्कुल हो, यो चाहिँ स्कुल कलेज हो भने त्यसको चाहिँ पर्खालमा यो बनाइएको छ ड्रइङहरू। अनि हामी त्यसको प्राङ्गणमा हिँडिरहेको छौँ भने यहाँ हेर्न सकिन्छ। यो चाहिँ लुम्बिनी भयो, पशुपतिनाथ मन्दिर भयो, अनि त्यसपछि यता स्वयम्भू भयो, अनि यता सगरमाथा हिमाल भयो बनाइएको रहेछ भने यहाँ हेर्न सकिन्छ कति मजाको छ कि। यस काठमाडौँ महानगरपालिकाले चाहिँ नेपालको कलाकृति संस्कृतिलाई झल्काउने गरी बनाइएको रहेछ। यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ ड्रइङ चाहिँ मान्नुपर्छ।
यहाँ हेर्न सकिन्छ, यति मजाको छ क्या ड्रइङहरू। यो चाहिँ भिएस निकेतन कलेजको बाहिरपट्टि यहाँ बनाइएको रहेछ। यो भित्ता वालहरूमा चाहिँ यो सबैले देखोस्, कलाकृति संस्कृति नेपालमा कस्तो कस्तो कलाकृति संस्कृतिहरू छन्, कस्तो मन्दिरहरू कति के के छन् भनेर यहाँ झल्काइएको छ भने यहाँनिर ब्लक बनाएर यो ब्लकहरू ओछ्याएर पनि यहाँको सुन्दरतालाई अझै सुन्दर बनाइएको छ भने सुनमा सुगन्ध थपिएको छ भने यहाँ हेर्न सकिन्छ। यहाँ धरहरा छ। त्यसपछि यहाँनिर जोस बालेन शाह आइसकेपछि चाहिँ यहाँनिरको रूप रङ्गहरू सबै चेन्ज भएका छन् भने यो जति पनि यो टोलहरू छन् उहरू छन् सबै पिसचिस गरेर पुरै उ गरिएको छ। काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँनिर चाहिँ एकदम भव्य ड्रोइङ बनाइएको छ क्या। यहाँनिर भिएस निकेतन अगाडि हेर्न सकिन्छ, यहाँनिर यति मजाको छ कि यहाँनिर मठ मन्दिरदेखि लिएर सबै कलाकृति संस्कृति के के छ यहाँनिर नेपालमा काठमाडौँभित्र मुख्य मुख्य चिजहरू के के छ यहाँनिर त्यो झल्काइएर बनाइएको छ भने अहिले हामी फेरि यता तिनकुनेबाट सिधै उता बानेश्वरतिर लाग्नेछौँ भने भिडियोले चाहिँ अन्तिम।
यहाँनिर हेर्न सकिन्छ, यहाँनिर पनि फुटपाथ बनाउने क्रम जारी नै छ। यहाँनिर सबै यो फुटपाथहरू निकालिएको छ भने यहाँ चाहिँ सरसफाइ पनि गरिँदैछ। काठमाडौं महानगरपालिकाले चाहिँ सरसफाइको पनि गरिरहेको छ भने खोलाको छेउछेउ अनि दायाँ बायाँ सबै सरसफाइ गर्दैछ भने यहाँ हेर्न सक्नुहुन्छ। जे होस् काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यस्तो धुलो मैलो यहाँनिर हेर्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले चाहिँ धुलो मैलो अनि सबै कोतारेर भए पनि यो एउटा धुलो पनि नउरोस् भन्नको लागि चाहिँ त्यसरी गरिरहेको छ। किनभने धुलो उड्यो भने मान्छेहरूलाई धेरै नै गाह्रो हुन्छ, सासमा के अरे सास फेर्दा पनि गाह्रो हुन्छ त्यो धुलोले गर्दा। त्यही भएको कारणले गर्दा त्यो धुलोहरू सबै कोटारिरहेको छ कि अहिले धुलो झार सबै कोटारेर एकदम क्लिन बनाइरहेको छ काठमाडौँ महानगरपालिकाले चाहिँ। जुन त्यो अघि हामी गएको थियौँ त्यो त धोबी खोला हो। धोबी खोलालाई चाहिँ एकदम क्लियर बनाउँदै गइरहेको छ भने हामी अहिले अगाडि बढ्दैछौँ। हामी अहिले ठ्याक्कै उसमा आइपुगेका छौँ भने यता हेर्न सक्नुहुन्छ यो सबै यहाँनिर हेर्न सक्नुहुन्छ सबै काठमाडौँ महानगरपालिकाले चाहिँ सबै ब्लकहरू निकालेको छ। अनि त्यसपछि यहाँनिर हेर्नु, काठमाडौँ महानगरपालिकाले यहाँनिर पनि यस्तो सरसफाइ गरिरहेको छ। यहाँ हेर्नु, यो हो के जताततै सरसफाइ जताततै बनाइरहेको छन् कि काठमाडौँ महानगरपालिकाले चाहिँ। तर के छ अब मान्छेले हेर्छन् के नै गरेछ भनेर भनिदिन्छन् होइन। पहिला उहाँको काम अब्जर्भ गर्नु होला, हेर्नु होला कस्तो छ के गर्दैछ भनेर हेर्न। फेरि कस्तो खालको मान्छे रहेछ हौ, त्यहाँ भित्ता मुद्दिरहेको रहेछ क्या। ल ठिकै छ, तर के छ भने उहाँले काम गरिराख्नु भएको छ, माथिपट्टि पनि अब फुटपाथ बन्दैछ भने हामी अहिले माइती मण्डलामा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै थापाथली चोकनिर आइसकेका छौँ भने थापाथली चोक जुन छ त्यो चोकमा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ गार्डनिङ बनाउँदैछ भने यो के अरे चाइनिज इँटा अनि के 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 समथिङ नाम थियो मैले बिर्सेँ, त्यसको लागि माफी चाहेँ भने यहाँ हेर्न सक्नुहुन्छ है यस्तो राम्रो बनाइसकेको छ है। इँटाहरू गरेर सबै पुरा नेवारी स्टाइलका इँटाहरू सबै गरेर यति राम्रो बनाइसके काठमाडौँ महानगरपालिकाले भने त्यहाँ माथि चाहिँ अब फुलहरू रोप्नलाई मात्र बाँकी छ भने यहाँ बन्दैछ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यता पनि बन्दैछ भने अहिले हामी ठ्याक्कै थापाथली पुलमा पुगिसकेका छौँ भने हामी सिधै हामी कलङ्कीतिर निस्किनेछौँ। अब यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो कोरिडोर खोलेको छ, कोरिडोर खोलेको देख्न सकिन्छ। यो दुईतिर वारी र पारी दुईतिरबाट कोरिडोर खोलेको छ भने बन्ने चाहिँ केही समय लाग्नेछ भने अहिले कोरिडोर चाहिँ यसको जति पनि मापदण्ड सर्व के अदालतले छुट्याएको थियो त्यही मापदण्ड अनुसार यो छुट्याइएको छ। यो चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ बल्खु खोलाको चाहिँ वरिपरि दुईतिरबाट यो कोरिडोर खोलिएको छ भने यहाँ पञ्चकन्या पनि केही समय अगाडि डोजर लगाइएको थियो भने अहिले फेरि पञ्चकन्याले चाहिँ त्यहाँनिर बार लगाएको अवस्था देख्न सकिन्छ भने यतापट्टि चाहिँ पुरै खोल्दै लगेको छ। एडभान्स कलेजको पछाडिसम्म पुगेको छ भने यो अझ उतातिर खोल्न अझै बाँकी छ भने उता एमाले पूर्व कार्यालय छ भने त्यहाँनिर चाहिँ पुग्नै बाँकी छ भने त्यहाँ एमाले कार्यालय चाहिँ आफैले भट्काउन लागेको छ त्यो कोरिडोर छोड्नको लागि भनेर सूचना आएको थियो भने हेर्न सकिन्छ। काठमाडौं महानगरपालिकाले चाहिँ यस्तो काम कारबाहीहरू गर्दैछ भने अहिले पञ्चकन्यानिर चाहिँ कोरिडोर खोलेको थियो, तर कोरिडोरले चाहिँ त्यहाँनिर चाहिँ पञ्चकन्यालाई फेरि बार लगाइसकेको अवस्था देख्न सकिन्छ। अब यो कोरिडोर कहिलेसम्म बन्ने हो भन्ने कुरा छ। खोल्न चाहिँ ट्र्याक खोलिसकेको छ भने कोरिडोर बन्न अझ बाँकी छ। अहिले चाहिँ हामी ठ्याक्कै कलङ्की चोक भाटभटेनीनिर आइपुगेका छौँ भने यो भाटभटेनीमा पनि डोजर चलाइएको थियो केही समय अगाडि कोरिडोरको लागि भने भाटभटेनीले पनि मापदण्ड छुट्याएर त्यहाँ छोडिदिएको थियो भने अलिकति विवाद आएको थियो त्यहाँनिर भने त्यो विवाद चाहिँ केही समयको लागि फेरि टुङ्गिएको, केही समयपछि फेरि टुङ्गिएको थियो भने उता ट्राफिक कार्यालय पनि छ, ट्राफिक कार्यालयबाट पनि त्यहाँ कोरिडोर खोलिएको थियो भने जस काठमाडौं महानगरपालिकाले चाहिँ आफ्नो काम जनताहरूलाई पस्किरहेको छ है। बस त्यो काम चाहिँ जनताहरूले खान मात्र बाँकी छ है। काठमाडौं महानगरलाई त्यति चाहिँ गरिदिएको छ होइन। काठमाडौं महानगर के अरे काठमाडौँ महानगरवासीको लागि चाहिँ बालेन शाहले आफ्नो टिम मार्फत भए पनि काम कारबाही गरेर देखाइदिएका छन् भने काठमाडौँवासीका लागि चाहिँ काम पस्केर राखिदिएका छन्, काम गरेर पस्केर राखिदिएका छन् भने त्यो चाहिँ काठमाडौँ महानगरका वासीहरूले खान मात्र बाँकी छ। त्यो चाहिँ जस यो भन्न सकिन्छ कि जब बालेन शाह आयो काठमाडौँ महानगरपालिकामा त त्यहाँदेखि चाहिँ काठमाडौँले आफ्नो मुहार चम्काउँदै गएको छ भनौँ न, रूप फेर्दै गएको छ, चम्काउँदै गएको छ, अझ राम्रो अझ राम्रो झन्झन राम्रो हुँदै गइरहेको छ भने यहाँनिर देख्न सकिन्छ। त्यहाँ क्यामेरा लगाइरहेको छ, यहाँ पिसाब फेर्दैछ। ठ्याक्क नेपालीको बुद्धि कहिले आउने हो त हामी भने अहिले हामी ठ्याक्कै कलङ्कीको अन्डरपासबाट हामी बाहिर निस्किसकेका छौँ भने हेर्न सकिन्छ। अहिले हामी यता के अरे के भन्छ यसलाई, कुन साइड भन्छ यसलाई, स्वयम्भू भनौँ न, सीतापाइलातिर हामी जाँदैछौँ। अहिले काठमाडौं महानगरपालिकाले चाहिँ यहाँ रिङ रोड पनि सरसफाइको अभियान चलाइरहेको छ भने यहाँनिर हेर्न सकिन्छ। यो सरसफाइ गरेर फोहोरहरू उठाएर ऊहरू हाल्दैछ भने यहाँको घाँसहरू ऊहरू यो हेर्न सकिन्छ। यो सरसफाइ गरेर टक्क यहाँ छुट्याएर राखेको छ भने यहाँ भित्रभित्र पनि हेर्दैछ कता कता के हुँदैछ भनेर सरसफाइ पुरा गर्दैछ काठमाडौं महानगरपालिकाले भने हेर्न सकिन्छ। जति पनि यो कागजहरू, यो नगल्ने यो प्लास्टिक जन्य वस्तुहरू थियो त्यो सबै उठाएर चाहिँ महानगरपालिकाले चाहिँ एकीकृत गरेर फोहोरहरू उठाउँदैछ भने काठमाडौँ महानगरमा चाहिँ रिङ रोड पनि हाइवेलाई पनि सरसफाइको अभियानमा काठमाडौँ महानगरपालिकाले परिचालन गरेका छन् आफ्नो कर्मचारीहरूलाई चाहिँ। त्यसपछि कुरा गरौँ यो सडक विभागको, अलिकति सडक विभागको पनि कुरा गरौँ होइन। चाइना सरकारले के भनेको छ भने तिमीहरूको नेपालको बाटोको जुन मेन रोड छ, मेन रोडको चाहिँ छेउछेउ चाहिँ बनाऊ, पहिला तिमीहरूले आफैले बनाऊ, त्यसपछि छेउछेउको बनिसकेपछि म आउँछु बनाउनलाई भन्दाखेरि पनि 12-13 वर्ष बितिसक्यो, अहिलेसम्म बनाइभ्याएन। भनेपछि सडक विभागले के गरिरहेछ क्या? काठमाडौँ महानगरवासीलाई चाहिँ, काठमाडौँ महानगरवासी भन्दा पनि काठमाडौँवासीहरूलाई धुलो खुवाएर आमामा यहाँ हेर्न सक्नुहुन्छ। यसै हर्क सम्पाङले यो के अरे काठमाडौँ महानगर के काठमाडौँमा मेन रोडमा यस्तो छ धुलो उड्ने, अहिलेको सडक विभागले के गरिरहेछ, किन यो सरसफाइ नगरेको भन्छ, यसै भन्छ त नि।
अब हेर्नु न चारैतिर के, चारैतिर नै भनौँ न, यहाँ हेर्नु त्यो धुलो मैलो, यहाँ हेर्नु यस्तो बाटो छ, यस्तो खराब बाटो छ। अब त्यो बाटो छोडिदिउँ न, यहाँ बिचकै बाटो हेर्नु न, तलमाथि तलमाथि ढिकिच्याउ ढिकिच्याउ खेले जस्तो छ कि यहाँ। यो हेर्नु न, कमसेकम सडक विभागले एउटा के अरे चाइनाले बनाइदिन्छु भनिरहेको छ बाटो, बनाइदिन्छु भन्दाखेरि पनि यार नेपाल सरकारले के हेरेर बस्यो के? कमसेकम यार यो साइड साइड रोडहरू बनाइदिए भए हुन्थ्यो। पैसा नभएको होइन के अरे, सडक विभागसँग पैसा छ, त्यो पैसा के अरे अब कहाँ हाल्छ, कसरी गरिरहेछ कसैलाई थाहा हुँदैन। अनि यो बाटै यस्तो छ, लथालिङ्ग छ क्या पुरै यस्तो लथालिङ्ग। अनि हर्पासँग के अरे हर्का सम्पाङले यसै भन्छ, आमा कति फोहोर छ्या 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 भन्छ। अनि यसै हेर्नु न यो यस्तो कमसेकम यो फाँडेर उ गरेर सबै यो के अरे बाटोहरू छेउछेउको पुरै पिच गरिदिएको भए के अरे चाइना सरकारले आएर अहिले ड्याङडुङ हानिसक्थ्यो कि सबै यहाँको बाटोहरू के। तर के छ भने अब सडक विभागले उनीहरूलाई अरू काममा व्यस्त छन्, बनेको कामलाई तल्काउनैमा व्यस्त छन् भए यहाँ अब यो नचाहिने काम के गर्थ्यो होइन, उनीहरूलाई यो काम लाग्दैन के अरे भने जस्तै छ क्या। यहाँ मात्रै होइन कि अब उता के अरे बस पार्कतिर एरिया त्यस्तै छ, त्यहाँनिर चाहिँ अलिअलि त्यो अब कसले खन्यो भन्ने कुरा चाहिँ सडक विभागले होला जहाँसम्म लाग्छ मलाई। यो के अरे त्यसको मेन रोडको छेउछेउमा चाहिँ खन्दै गइरहेको छ भने उता बस पार्कभन्दा उतापट्टि चाहिँ एक लेनमा चाहिँ पिच गरेको छ होइन, साइड लेन, एक लेन चाहिँ बिजोग छ के। अब हेर्नु न, कमसेकम सडक विभागले यो सबै फडानी गरेर रुख बिरुवाहरू रोप्नलाई त काठमाडौँ महानगरले रोप्छ होला होइन, यो नबनाउनु नबनिकन कसरी काठमाडौँ महानगरले रोप्नु भन्ने के, त्यो पनि हो नि त। यस्तो बिजोग गरेर राखेको छ क्या यस्तो। कमसेकम यहाँ सडक विभागले त अलिकता राम्रो काम गरिदिनु हो, जनताले पनि हेरोस् न, हो काठमाडौँ के अरे सडक विभागले चाहिँ यस्तो काम गरेछ है, कसैले गर्न नसकेको काम चाहिँ यिनीहरूले गर्दैछ है, अब भनोस् न, छैन कि के पनि छैन। अनि काठमाडौँ महानगरपालिकाले गर्यो भने डाहा गर्ने, ईर्ष्या गर्ने अनि भन्ने के चाहिँ ठुलो काम गरेछ र काठमाडौँ महानगरले के चाहिँ गरेछ, एउटा काम मात्रै देखाउनुहोस् भन्ने त्यस्तो गर्छन्। अनि कहाँबाट देश कहीँबाट विकास हुन्छ त? कहीँबाट पनि विकास हुँदैन। त्यही भएको कारणले प्रत्येक निकायले प्रत्येक स्थानमा आफ्नो आफ्नो क्षेत्रहरू एकदम के अरे कामहरू तीव्र रूपमा विकास गर्नको लागि मान्छे खटाउने, के खटाउने, सबै खटाउनु पर्छ क्या। अब हेर्नु न, यहाँ वर्षौँ वर्ष भइसक्यो क्या, यत्तिकै छ कि लथालिङ्ग छ। अनि त्यो लथालिङ्गमा यहाँनिर चाहिँ फेरि यहाँ के अरे यहाँको बासी भन्दा पनि यहाँ हेर्न सकिन्छ, यहाँनिर चाहिँ अब उता इन्डियनहरू आएर बस्दो रहेछन् के अरे, यहाँ माग्ने अनि के अरे यहीँ बस्ने, यहीँ झुपडी बनाएर बस्ने गर्दो रहेछन् कि यिनीहरू चाहिँ। ए यहाँनिर यसरी बसिरहेछन्। कमसेकम यो बाटो बनाइदिएको भए यिनीहरू अलिकति व्यवस्थित तरिकाले त बस्थ्यो होला नि त। काठमाडौँ महानगरपालिकाले कति उ गर्नु के, यहाँनिर मान्छेले कति कम्प्लेन गर्छ कि यहाँ मान्छेले यहाँ चोरी भयो, यहाँ माग्नेहरूले हैरान बनायो भनेर धेरैले कम्प्लेन गर्छ। तर यो सडक विभागले यस्तो बाटो लठलिङ्ग छोडिदिएको छ। अनि त्यो लठलिङ्ग बाटोमा त्यो जग्गा के अरे जग्गाहरू यत्तिकै बसिरहेको हुन्छ, त्यो जग्गामा आएर अनि कोही मान्छे आएर बसिदिन्छ। त्यस्तै गरेर चाहिँ यहाँ इन्डियनहरू आएर यो माग्नेहरू आएर बसिदिएर हुन्छ। अब यिनीहरूलाई पनि अब इन्डिया जाऊ भने पनि अब इन्डिया जाँदैनन्, किनभने माग्न पल्किसकेका छन् यिनीहरू। अब यहाँबाट पैसा के अरे माग्यो, पैसा उठायो अनि इन्डियामा गएर जग्गा सग्गा जोड्ने, घरसर बनाउने त्यस्तो गर्दो रहेछ। मैले कतिपय ठाउँमा त्यस्तो फेला पारेको छु क्या मैले। बरु हाम्रो नेपालको जुन त्यसरी मागेर खाँदैन हो, तर इन्डियनहरूले चाहिँ जता पनि मागेरै खाने रहेछन् क्या। अनि त्यो सिको हाम्रो फेरि माथि नेताहरू पनि त्यस्तै हुँदो रहेछ क्या, के भन्ने। काठमाडौँ महानगरपालिकाले हालसालै पिच गरेको रोड यहाँ यो यो हेर्न सक्नुहुन्छ, यो राति मात्र पिच गरेको रहेछ यार। आमा, यस्तो बाक्लो गरेर पिच गरेको छ, मैले फर्स्ट टाइम देखेको यस्तो बाक्लो पिच देखेको होइन। यो ठमेल एरिया हो जुन छाया सेन्टरको अगाडि छ यो। त्यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यस्तो खतरनाक तरिकाले पिच गरेको छ कि यो साइड भत्किनलाई धेरै टाइम लाग्ने छ नै, यति बाक्लो छ यो, त्यस्तो मजाले पिच हानिदिएको छ कि कालो पत्रे। केही समय अगाडि चाहिँ यो बाटो चाहिँ खत्तम थियो कि वाक्क लाग्थ्यो, यो खाल्डा खाल्डी थियो भने यो काठमाडौँ महानगरपालिकाले चाहिँ खाल्डा खाल्डी कहीँ कतै नराख्ने गरी यो पिच गर्दैछ अहिले। कुना काप्चादेखि लिएर सबैतिर पिच गरेर यस्तो सुन्दर बाटो बनाइसकेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हामी अहिले मैपीतिर आएको छौँ, जुन तपाईँहरू गल्ली गल्ली मैपीको गल्ली गल्ली हिँड्नुभयो भने यस्तो मजाको काले पत्रीहरू देख्न सक्नुहुन्छ। यो सबै काठमाडौँ महानगरपालिकाले चाहिँ पुरै गल्ली नै एउटै बाँकी नछोड्ने गरेर सबै पिच हानेको छ भने यहाँनिर हेर्न सकिन्छ, एउटै बाँकी छैन क्या भने। अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ यता यो जुन सामाकोशी खोलामा छ, यो सामाकोशी खोलामा चाहिँ ढल हाल्दैछ, ढल हालिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो उतापट्टि पारिपट्टि क्लियर गर्दैछ, त्यो चाहिँ कोरिडोर बन्दैछ भने केही समय अगाडि चाहिँ यो जाली लगाएको थियो पानी पर्ने मौसम बर्खामा बच्चाहरू खोलामा नखसोस् भन्नको लागि चाहिँ। अनि पारिपट्टिको चाहिँ पुरै कोरिडोर बन्दैछ भने ढल पनि दुईतिरैबाट हाल्दैछ भने यहाँ हेर्न सक्नुहुन्छ। यो सबै जाली हालेको काठमाडौँ महानगरपालिकाले हालेको थियो भने यतिको सुरक्षा चाहिँ दिएको थियो कि। अनि अहिले चाहिँ पारिपट्टि हेर्न सक्नुहुन्छ मार्क लगाइसकेको छ, पारिपट्टि चाहिँ ढल हाल्दै आइरहेको छ भने कसैको घर, कसैको टोयलेट, कसैको आँगन त्यसरी गइरहेको छ। पारिपट्टिको जुन त्यो मिचिएको थियो खोलालाई अहिले यहाँ हेर्न सक्नुहुन्छ, यो सबै यस्तो छ, यो सबै ढल हाल्दै गरेको अवस्था हो। यो चाहिँ सबै यो सबै काठमाडौँ महानगरपालिकाले चाहिँ यो ढल हाल्दैछ कि उतापट्टि पारिपट्टि मान्छे छिर्ने ढल हालिरहेछ यहाँ भने यतापट्टि हालिसकेको छ, हेर्न सक्नुहुन्छ। यो भने यता जुन त्यो ढल हाल्दैछ त्यो ढल चाहिँ खोलामा नमिसोस् भन्नको लागि चाहिँ त्यो वरिपरि ढल हालिँदैछ भने अब त्यो खोला जुन छ त्यो खोला चाहिँ एकदम सफा निश्चल खानेपानी योग्य खाने पानी बगाउनु भन्ने गरेछ भने हेर्न सक्नुहुन्छ। हामी अहिले बस पार्कभित्र आइसकेका छौँ भने यहाँनिर चाहिँ पिच गर्नको लागि यो खसारिएको छ काठमाडौँ महानगरपालिकाले पनि उता खसारिँदै गइरहेको छ, किनभने यो पुरै कालो पत्रे बनाउनु भनेर गरेछ भने बस पार्कको जति पनि एरिया छन् सबै कालो पत्रे गल्ली गल्ली कालो पत्रे बनाउनु भनेर गरेको छन् भने यहाँ हेर्न सक्नुहुन्छ। कहीँ कतै बाँकी छाडेको छैन कालो पत्रे गर्नलाई भने यता हेर्न सक्नुहुन्छ। यो सबै काठमाडौँ महानगरपालिकाले यो कालोपत्र गरेको भने उतापट्टि चाहिँ खोसारिँदैछ त्यो कालोपत्र गर्नको लागि, किनभने बाटो बिग्रेको थियो पहिलाको कालोपत्रे सबै बाटो बिग्रेको त्यो फेरि त्यो बनाउनको लागि पुरै गल्ली गल्ली पिच गर्नको लागि चाहिँ त्यो कालोपत्रे खोसारिँदैछ। त्यो खोसारेर कालोपत्र गर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ कहीँ कतै बाँकी छैन भने यो फेरि यो जुन छ यो चाहिँ अब कोरिडोर भयो। कोरिडोर पनि यो चाहिँ अब कोरिडोरलाई चाहिँ हामीले भन्न मिल्दैन, किनभने यो चाहिँ यो सडक विभागको उसमा पर्छ। त्यही पनि ठाउँ ठाउँमा चाहिँ यो सडक विभागमा परे पनि काठमाडौँ महानगरपालिकाले चाहिँ कालोपत्र गरिदिएको छ क्या उनीहरूले भने। अहिले जुन बस पार्कको जुन ऊ अहिले अस्थायी टहराहरू बनाइएको छ यो टिकट काउन्टरहरू भने त्यो टिकट काउन्टर भट्काउनको लागि महानगरपालिकाले चाहिँ नाप जाँच गरिसकेको छ। तपाईँलाई हामी देखाउनेछौँ त्यहाँनिर नाप जाँच के कस्तो गरेछ भनेर। यहाँदेखि यहाँ हेर्न सक्नुहुन्छ यो मार्क लगाइरहेछ, यहाँबाट मार्क लाउँदै गएको छ, यहाँ हेर्न सक्नुहुन्छ सबै मार्क लगाएको, जति पनि मार्क लगाएको छ यो सबै भट्केर जानेछ भने यता अब यो बस पार्कलाई चाहिँ अझ व्यवस्थित बनाउने तरिकाले चाहिँ यो मार्क लगाइएछ। यो अस्थायी तारा, यो जस्तै यो हो, यिनीहरू टोयलेटहरू भयो, यो सबै भट्केर जाने भयो। जति पनि मार्क लगाइएको उहरू छन् सब भट्किन्छ भने यो हेर्न सक्नुहुन्छ। यो अस्थायी टहरा जुन छ न, एउटा झ्यालको 1 लाख लिन्छ यार यहाँ। म कस्तो महँगो रहेछ भनेपछि त। हैट, यिनीहरू सबै अस्थायी टहरा जति पनि छन् यो बस पार्कभित्र, यिनीहरू चाहिँ सबै जति पनि मार्क लागेका छन् सबै त्यो भट्किनेवाला छन् भने त भट्काएर अलि व्यवस्थित तरिकाले काठमाडौँ महानगरपालिकाले चाहिँ व्यवस्थित बनाउनेछ भने यता हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो एरिया जुन पिसाब फेर्ने एरिया हो, मान्छेले चाहिँ कहिले नछोड्ने भयो।
अब माथिल्लो तह नै खराब भएपछि तल्लो तहलाई त के भन्नु, अब एउटा तल्लो तहले राम्रो गर्न खोजे पनि माथिल्लो तहले सबै रोकिदिँदो रहेछ, अनि कसरी विकास हुन्छ नेपाल? त्यही भएको कारणले साथीहरू यो पार्टी सार्टी गोली मार्नुहोस्, नेता सेता गोली मार्नुहोस्, हुन त के गोली मार्थे हेर, उपचुनावमै देखाइसके नि। खालि त्यही पार्टीले त्यस्तो गरिरहेछ, देख्दा देख्दै पनि त्यही पार्टीले जिताएको छ। हुन त स्थानीय चुनाव हो, स्थानीय चुनावमा त्यस्तो नहोला भनेर भन्न सकिँदैन। तर के छ भन्दाखेरि तपाईँको एउटा स्वतन्त्र मान्छेले काम गर्न खोज्दाखेरि त्यही पार्टीका मान्छेले रोकिरहेको हुन्छ के, त्यो चाहिँ बुझ्नु पर्यो जनताहरूले। अब के भन्नु, अब दुई पैसाको लागि बिक्छन् जनताहरू पनि, पछाडिको भविष्य सोच्दैनन्। अनि त्यही शासन गर्न आउँछ, जसले जित्यो त्यही शासन गर्न आउँछ, शासन गर्दाखेरि अन्याय भयो भनेर आउँछन्। अनि तपाईँले जिताएकै त्यस्तै मान्छेहरू छन्, अनि त्यस्तै मान्छेले जिताएपछि अन्याय नगरे के गर्छ तिनीहरूले? सिधै भनिदिन्छन्, तिमीहरूलाई हामीले पैसा दिएर हामीले तिमीहरूलाई पैसा दिएको होइन र, केही समस्या लिएर जानु छैन, तपाईँले पैसा लिएर भोट दिनुभएको छ भने केही समस्या लिएर जानुहोस् भने उसले सिधै भन्छ, तँलाई मैले पैसा दिएको होइन, किन चुई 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 कराएर चुप लाएर बस भनिदिन्छ, सिधै भनिदिन्छ क्या। त्यो चाहिँ ख्याल गर्नु पऱ्यो क्या जनताहरूले। त्यही भएको कारणले हामी आक्षेप लाउँदैनौँ के, हामी सिधै भन्छौँ, गल्ती छ भने गल्ती भन्ने हो, राइट छ भने राइट भन्ने हो। चाहे त्यो पार्टीकै मान्छे किन नहोस्, त्यो उसले राम्रो गर्छ भने राम्रो भन्ने हो, चाहे त्यो स्वतन्त्रै किन नहोस्, नराम्रो गर्छ भने नराम्रै भन्ने हो कि। तर अहिले कतिपय कामहरू अहिले जुन स्वतन्त्र बालेन शाहले गरिरहेका छन्, उनले सबै कामहरू जति पनि गरेका छन् एकदम जायज कामहरू हुन्, एकदम राम्रो काम हो। त्यसलाई त्यो काम एकदम तारिफ योग्य नै काम छ त्यो। त्यही भएर तारिफ गरेर थाकिँदैन बरु, तारिफ गरेको गरे गरिन्छ बरु। तर यो जति पनि यो पार्टीका उहरू छन् उनीहरूको एक शब्द पनि बोलिँदैन क्या, राम्रो काम गरे भए पो बोल्ने, के गर्नु। ल है साथीहरू, को कोले हेरिदिनु भएछ लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला च्यानललाई। हामी अहिले ठ्याक्कै बाइपासमा आइपुगेका छौँ भने भिडियोलाई चाहिँ यहीँबाट दिन गर्न चाह्यौँ हामी। धेरै लङ भिडियो पनि भइसक्यो होला सायद, त्यही भएको कारणले